वेल साथीहरु, नेपालमा अहिले फुटबलको महाकुम्भ मेला चाहिँ चलिरहेको छ र यसै बीचमा मैले तपाईहरुलाई यसको बारेमा विभिन्न अपडेटहरू चाहिँ मैले दिँदै आएको छु। यो कुन खेल हो तपाईहरुलाई थाहै छ, साफ वुमन क्लब च्याम्पियनसिप पहिलोपल्ट नेपालमा हुन गइरहेको र जुन चाहिँ दक्षिण एसियामै फर्स्ट टाइम हुँदैछ र नेपालले पहिलोपटक होस्ट गरिरहेको छ। दर्शकबिन, यो खेल डिसेम्बर 5 तारिकदेखि सुरु भएको र डिसेम्बर 5 तारिकमा पाकिस्तानको कराची एफसी र भुटानको ट्रान्सफर युनाइटेड एफसीले खेल खेल्यो पहिलो खेल। त्यसपश्चात एफएफएफसी नेपालको र बङ्गलादेशको नजरिन एफसीले चाहिँ खेल खेलेको थियो। दर्शकबिन, एफएफले पहिलो खेलमा शानदार सुरुवाती गर्यो र बङ्गलादेशको नाजरिन स्पोर्ट एकाडेमीलाई 4-0 को फराकिलो जित पनि निकाल्यो। र दर्शकबिन, अब हुने खेलको बारेमा म तपाईहरुलाई जानकारी दिँदैछु र अर्को कुरा म तपाईहरुलाई इम्पोर्टेन्ट जानकारी चाहिँ के दिनेछु भने अधिकांश साथीहरूले धेरै मैले भिडियो बनाएकोमा कमेन्ट गर्नुभएको छ, हामीले चाहिँ सर विदेशबाट हेर्नुपर्ने चाहिँ विदेशबाट लाइभ कसरी हेर्ने, इन्डियाबाट कसरी लाइभ हेर्ने, अधिकांश जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूले चाहिँ कमेन्ट धेरै गर्नुभएको छ, जसको कारणले गर्दा चाहिँ म तपाईहरुको लागि आज भिडियो बनाएर ल्याएको छु, जुन चाहिँ अब तपाईँले विदेशमा बसेर यो भिडियो चाहिँ यो गेम चाहिँ कसरी हेर्ने भन्ने कुरा। नेपालमा तपाईँले बस्दै हुनुहुन्छ र टेलिभिजनमा हेर्न चाहनुहुन्छ भने हिमालय एचडीबाट आउँछ, तपाईँहरूलाई थाहै छ, मैले जानकारी गराइसकेको छु। यदि तपाईँले चाहिँ नेपालमै युट्युबबाट चाहिँ हेर्न चाहनुहुन्छ भने रुटिन अफ नेपाल बन्दबाट चाहिँ हेर्न सक्नुहुन्छ भने आज म तपाईँहरूलाई यो भिडियोमा चाहिँ अब कसरी हामीले विदेशमा बसेर चाहिँ यो गेम चाहिँ हेर्न सकिन्छ निशुल्क भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिकाउने छु। त्योभन्दा अगाडि साथीहरू, अब थोरै म तपाईँहरूलाई यहाँनिर खेल तालिकाको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु साथीहरू, जुन चाहिँ म तपाईँहरूलाई पूर्ण एकचोटि स्मरण गराउन चाहन्छु। जुन डिसेम्बर 5 तारिक सुरुवाती खेलमा कराची एफसी सिटी र ट्रान्सफर युनाइटेडको भइसकेको थियो र नाजरिन स्पोर्ट एकाडेमी र एफएफको भएको थियो भने आज हुन गइरहेको खेल जुन डिसेम्बर 8 तारिक ट्रान्सफर युनाइटेड एफसी र इस्ट बेङ्गलको हुनेछ, त्यस्तै कराची सिटी र नाजरिन स्पोर्ट एकाडेमीको हुनेछ। दर्शकबिन, त्यसपश्चात इस्ट बेङ्गल र कराची एफसी सिटीको हुनेछ जुन डिसेम्बर 11 तारिक, त्यसपछि डिसेम्बर 11 तारिक नै एफएफएफसी र त्यसपछि ट्रान्सफर युनाइटेडको हुनेछ। त्यसपश्चात एफएफएफसी र कराची सिटीको चाहिँ हुनेछ डिसेम्बर 14 तारिक। त्यसपश्चात पुनः फेरि नाजरिन स्पोर्ट एकाडेमी र इस्ट बेङ्गलको डिसेम्बर 14 तारिक हुनेछ। ट्रान्सफर युनाइटेड र नाजरिनको खेल डिसेम्बर 17 तारिक हुनेछ। त्यस्तै अन्तिम खेल भने इस्ट बेङ्गल र एफएफको खेल हुनेछ। त्यसपश्चात भने कुन टिम फाइनल खेल खेल्ने हो भन्ने कुरा टुङ्गा लाग्नेछ र यसको फाइनल खेल भने डिसेम्बर 20 तारिक चाहिँ हुनेछ। वेल साथीहरू, यो भयो सेड्युलको बारेमा कुन कुन टिमले कहिले कहिले खेल खेल्दैछ भन्ने कुरा। अब म तपाईँलाई यहाँनिर जानकारी दिन गइरहेको छु विदेशमा बसेर हामीले अब यो गेम चाहिँ कसरी हेर्न सकिन्छ त निशुल्क, त्यो पनि मोबाइलबाटै भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउन गइरहेको छु है साथीहरू। साथीहरू, यसको लागि तपाईँहरूले के गर्नु पर्दैन, जस्ट तपाईँहरूले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरू सिम्पली प्ले स्टोरमा आउनुहोला। प्ले स्टोरमा आइसकेपछि म तपाईँलाई यहाँनिर देखाउने छु साथीहरू। जस्ट तपाईँले चाहिँ सर्च बक्समा गएर तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ MSM है त, यो सर्च गर्नुहोला। जस्ट यसलाई चाहिँ सर्च गरेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो जुन फर्स्ट लोगो देख्दै हुनुहुन्छ, जस्ट यसलाई तपाईँहरूले सिम्पली इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईँले इन्स्टल गरिसकेपछि यहाँनिर तपाईँको ओपन आउँछ। ओपन गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर सजिलैसँग तपाईँलाई चाहिँ दुईटा यहाँनिर अप्सन दिइरहेको हुन्छ, एउटा इमेल रजिस्ट्रेसन, एउटा चाहिँ फोन नम्बर। तपाईँले फोन नम्बरबाट पनि खोल्न सक्नुहुन्छ, तपाईँले इमेलबाट पनि सजिलैसँग खोल्न सक्नुहुन्छ। जस्ट तपाईँले चाहिँ रजिस्टर गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको अब खेल कुन कुन खेल भइरहेछ भन्ने कुरा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अपकमिङ लाइभ स्पोर्ट भनेर चाहिँ यहाँनिर दिइरहेको छ, जस्ट यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यो अब चाहिँ इस्ट बेङ्गल र ट्रान्सफर युनाइटेड सिटीको चाहिँ खेल हुँदैछ, जुन चाहिँ डिसेम्बर यानि कि 8 तारिक मन्डे 2 बजे चाहिँ खेल हुने बित्तिकै यो चाहिँ सुरु हुनेछ यहाँनिर चाहिँ म्याच। यसरी तपाईँले चाहिँ सजिलैसँग एउटा एपको माध्यमबाट चाहिँ तपाईँले सजिलैसँग खेल हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ आफ्नो जिमेल अथवा मोबाइलले चाहिँ रजिस्टर गर्नुहोस्। त्यहाँ चारवटा पिन कोड आउँछ, जस्ट त्यो चारवटा पिन कोड लाएर तपाईँले चाहिँ खोल्नुहोला। त्यसपछि तपाईँको एप यहाँनिर ओपन भएर आउनेछ। त्यसपछि तपाईँले चाहिँ सजिलैसँग फुटबल जुन चाहिँ साफ वुमन च्याम्पियनसिप क्लब च्याम्पियनसिप भइरहेको छ, यो चाहिँ तपाईँले सजिलैसँग यहाँबाट हेर्न सक्नुहुन्छ है त साथीहरू। वेल आशा छ साथीहरू पक्कै पनि तपाईँले भिडियोमा बुझ्नुभयो होला। अब चाहिँ सजिलैसँग तपाईँले चाहिँ साफ क्लब च्याम्पियनसिप चाहिँ खेल हेर्न सक्नुहुन्छ भन्ने आशा गरेको छु। र तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।